सम्पूर्ण भक्तजनले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गर्ने। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ एकविंशो प्रारम्भ। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसरी बसेको 10 वर्ष पुरा भएपछि एक दिन शिव शर्मा ब्राह्मणले आफू मोटो घाटो हृष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झे। अब म यहाँ मात्र बसेर के हुन्छ, यस्तो मनमा विचार गरेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीसँग भने, हे माता पिता, तिमीहरूको दया कृपाले कन्यादान पाएँ। अब घर छाडी यहाँ बसेको धेरै दिन भयो, उहाँ घरको हेरविचार गर्ने पनि कोही छैन, आज्ञा पाए घर जाँदो हुँ। यस्तो शिव शर्माको वचन सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो घर पनि हजुरकै हो, यो सम्पत्ति पनि हजुरकै हो, जाने कुरा गर्दै नगर्नुहोस्। यस्तो कुरा सुनेर शिवभट्ट फेरि भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर्नुहोस्, एकपल्ट जान त दिनुहोस्, घरको हेरे विचार गरेर फेरि चाँडै म आउनेछु। मेरो पनि को छ र, मेरो बाबा पनि तपाईँ, महतारी पनि तपाईँ, इष्ट पनि तिमी, मित्र पनि तिमी, गुरु पनि तिमी, हितबन्धु पनि तिमी, मन परेको खाना लाउन दिएर पाल्ने तिमीलाई छोडेर म कता जाउँला। यति आफ्ना पति शिव शर्माले भनेको वचन सुनि पिता शिवभट्टसित कुरा गरेको सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जानको मना नगर्नुहोस्। यदि तपाईँ जाने भए मलाई पनि लैजानुहोस्, नत्र म जान दिने छैन। तपाईँ बिना म कसरी रहौँली? यस्तो गोमाको वचन सुनेर शिव शर्मा भन्दछन्, हे सती, तिम्रो बाल अवस्था छ, तिमी मसँग जान सक्ने छैनौ, किनभने हाम्रो घर टाढा छ, बाटामा ठुला ठुला पर्वत नाग्नुपर्छ, फेरि कति दिन त वनमा नै बास बस्नुपर्छ, त्यहाँ अनेक तरहका जन्तुको भय पनि हुन्छ। तिमी आफ्ना इच्छामा रहेकी, कहिले घरदेखि बाहिर ननिस्केकी, शीत ताप भोक प्यासले दुःख पाउली। फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरेर तिमीलाई हरण गरेर लैजाला। यसो अर्थले तिमी यहीँ बस, म घर पुगेर खबर लिई चाँडै नै आउनेछु। 2 महिना भनेको कति पो हो र। यस्तो शिव शर्माको वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ भने म तपाईँ नभई 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोक इत्यादिले दुःख पाउलिस, पर्वत उक्लनुपर्छ, वनमा बास बस्नुपर्छ, जन्तुहरूको भय हुन्छ भन्नुभयो। तपाईँले दुःख पाए म पनि दुःख पाउली, जो गति तपाईँको उही गति मेरो। जस्तो भए पनि म तपाईँलाई छाडेर म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई छाडी आफू मात्रै जानुभयो भने म हत्या गरेर मर्नेछु। गोमाले यस्तो भनेको सुनि सीता मातासँग बिदा भएर आऊ त भन्ने आज्ञा दिनुभयो। पतिको आज्ञा पाएर गोमा पिता मातासँग बिदा माग्न भनी जानुभयो र स्वामीसित म जान्छु, हे मेरो पिता, हे मेरो माता, मलाई बिदा दिनुहोस् भनेर आज्ञा मागिन्। शिवभट्ट र सती ब्राह्मणीले, हे छोरी गोमा, तिमी जान्छु भनेर नभन, किनभने हाम्रो वृद्ध अवस्था भइसक्यो। तिमी छोरो भने पनि तिमी, छोरी भने पनि तिमी, तिमी मात्र हाम्रो एक आधार छौ। तिमीले यस्तो काम गरे हाम्रो को सम्हार गर्ला? तिमीले हामीलाई छोडेर गए, हामीलाई पानी पनि कसले पियाउला? तिमी नभए चन्द्रमा नभएको रात्रि जस्तो हामी हुनेछौँ। जसरी रामचन्द्र नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै गोमा तिमी नभए हामी पनि बाँच्न सक्ने छैनौँ। यसो उसले हामी दम्पतिको सेवा गरी सम्पत्तिको रक्षा गरेर तिमी यहीँ बस, तिम्रो पुरुषलाई जान देऊ, ती 2 महिनापछि आउँछु भनेका छन्, आइहाल्दछन्। यस्तो पिता माताको वचन सुनेर गोमा फेरि भन्दछिन्, हे मेरो माता, हे मेरो पिता, स्त्री जातिको तीर्थ व्रत दान धर्म पति नै हुन्, पुरुष बाहेक पुरुष रहेसम्म कहीँ कुनै तीर्थव्रत दान धर्म गर्नु पर्दैन भनेर शास्त्र पुराण तिमीहरूले नै थाहा पाएका छौ, सबै जानेकै कुरा हो। मैले के भनौँ, हे मेरो पिता, हे मेरो माता, त्रिजाति भएर आफ्ना पतिलाई रिस गरेर हेरी भने डेरी हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, पुरुषसित मुख मुख लागि भने गाली गरे भने लाठी हुन्छ, पुरुषसित लुगाई खाई भने कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरी भने गोही हुन्छ। यसैले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। विशेष पुरुष वृद्ध भएका छन्, म नभए बाटामा कसले सम्हाल गर्ला। फेरि बढेकी छोरीले पनि घर कहिल्यै पनि माइत बस्नु हुँदैन, बरु चाँडै नै म आउला हे मेरो माता मेरो पिता। यस्तो गोमाले भनेपछि शिवभट्ट र सती ब्राह्मणीले त्यसो भन्छु भने मेरो छोरी हामी के भनौँ त जाऊ भनी आँखादेखि बलिन्द्र सुखधारा खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्यादि दाइजोदी डोलीमा हाली सहरको बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रोसँग लगे भने डोलीहरूलाई अराएर शिवभट्टले गोमालाई हामीलाई नबिर्सी है, चाँडै आए है नानु भनेर बिदा दिए। डोलीदेखि ओर्ली बाबा मातालाई प्रणाम गरी सगिनीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई आँखाबाट आँसु खसाल्दै डोलीमा चढेर गोमा त्यहाँदेखि बिदा भएर गइन्। ओम श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम गोमा पतिगृह गमनम नाम एकविंशो। सम्पूर्ण भक्तजनले पुष्पाञ्जली लिने। ओम उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नमनलि नदल निवेक्षण कृष्ण। काले वर्षन्तु परजन्य पृथिवी शस्यशालिनी दशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदं शरदं शतम्। यत्रै तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्ढीपहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायण इति समर्पयेत।